विदेशी एक्सपर्टहरू ल्याएर यहाँ चाहिँ नि अध्ययन गराउने काम गरेका छौँ। केही ठाउँहरू छन्, त्यसमध्येमा यो पनि एउटा ठाउँ पर्दछ र हामीले यो खेलको र विन्टर स्पोर्ट्सको डेभलपमेन्टको लागि अब सरकारसँग, प्रादेशिक सरकारसँग र स्थानीय तहसँग पनि छलफलहरू अगाडि बढाएका छौँ। यही ठाउँमा यो मुक्तिनाथ एरियामै पनि यो स्किङ खेलको डेभलपको लागि चाहिँ नि यहाँ स्थायी रूपमा नै एउटा स्लोपहरू डेभलप गर्ने, त्यसको लागि आवश्यक पुर्वाधारहरू तयार गर्नको लागि हाम्रो छलफलहरू चलिरहेको छ र यसमा अलिकति मात्र सङ्घीय सरकार र प्रादेशिक सरकार, स्थानीय तहको सरकारले समन्वय गरेर यसमा चाहिँ नि प्राथमिकता दिने हो भने हामी चाँडै नै यो ठाउँमा एउटा स्किङ स्पोर्टको चाहिँ नि डेस्टिनेसनको रूपमा हामी डेभलप गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
यसपालि चाहिँ यो ठाउँमा प्रकृतिले पनि साथ दिएर हिउँको अवस्था पनि धेरै राम्रो भएको कारणले गर्दाखेरि हामीले नेसनल च्याम्पियनसिपको लागि यो ठाउँलाई हामीले चाहिँ प्रमोट गर्ने हिसाबले यो ठाउँमा आएका हौँ। भौगोलिक विकटता थोरै भए तापनि मौसम धेरै नै राम्रो भएको अवस्था अहिले रह्यो। हामीले फर्स्ट च्याम्पियनसिप लाङटाङको यहाँ क्यान्जेन भन्ने ठाउँमा गरेका थियौँ भने सेकेन्ड च्याम्पियनसिप चाहिँ यो ठाउँमा हामीले गरेका छौँ। सबैहरूले साथ दिनुभएको छ, सबै अवस्थाले धेरै राम्रो छ। यस्तो च्याम्पियनसिप हामीले फेरि फेरि गर्ने हाम्रो चाहिँ प्लान रहेको।